श्रीमद्भागवत महापुराणको जय जय श्रीमन्नारायण। भगवानले योगको वर्णन गर्दै हुनुहुन्छ, ध्यान योगको वर्णन गर्दै हुनुहुन्छ। माता देवहूतिलाई श्री कपिल भगवानले भन्नुहुन्छ, त प्रेक्षणीयं प्रेक्षणीये हितं ध्यायेत् शुद्ध भावेन चेतसा सञ्चिन्तयेद् भगवत चरणारविन्दं वज्राङ्कुश ध्वजसरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसं नखचक्रवाल ज्योत्स्नाभिराहत महद् हृदयान्धकारम्। त त्यस्तो भगवानको चरणको ध्यान गर्नु अरे। कस्तो चरणको ध्यान गर्नु त भन्दा सञ्चिन्तयेद् भगवत चरणारविन्दम, भगवानको चरणारविन्दको ध्यान गर्नु। जुन चरणारविन्दमा वज्रको चिन्ह छ, अङ्कुशेको चिन्ह छ, अनि ध्वजाको झन्डाको चिन्ह छ, कमलको चिन्ह छ र राता राता उँचा उँचा त्यस्ता चाहिँ भगवानको नखमणिबाट चाहिँ यसरी चन्द्रमाको उदय भइरहेको, त्यस्तो चन्द्रमाको उदय जस्ता अत्यन्त उज्ज्वल भगवानका चरणकमलको ध्यान गर्नु। जुन चरणकमलबाट निस्केको त्यो तेजले हाम्रो हृदयभित्र रहेको अन्धकार नाश भइरहेको छ, त्यस्तो प्रकारले सम्झेर ध्यान गर्नु। जुन भगवानको श्री चरणबाट, विष्णु भगवानको श्री चरणबाट गङ्गाजी उत्पन्न हुनुभयो र गङ्गाजी उत्पन्न हुनुभएको त्यस्तो श्री चरणारविन्द गङ्गाजीको जललाई ब्रह्मलोकमा ब्रह्माजीले देखेर आफ्नो कमण्डलुमा राख्नुभयो। अनि भूत भावन शङ्करजी महाराजले कैलाश पर्वतमा आउँदै गरेको देखेर आफ्नो जटाजुटमा धारण गर्नुभयो, जटाजुटमा धारण गर्नुभयो र त्यस पछाडि शिव, वास्तविक शिव बन्नुभयो। शिव भनेको कल्याणकारी, कल्याणकारी बन्नुभयो। यत् शौच निःसृत सरिते प्रवरोदकेन तीर्थेन मूर्ध्नि अधिकृतेन शिव शिवो भूत। शिव वास्तविक शिव बन्नुभयो त्यो तीर्थलाई धारण गरेर। त्यसबाट जसले ध्यान गर्दछन्, ध्यानकर्ता त्यस्ता व्यक्तिहरूको त्यो पापरूपी पहाडलाई, पापरूपी पहाडलाई समाप्त गर्नको लागि, त्यो वज्र समान भएको पहाडलाई ध्वस्त पार्नको लागि, इन्द्रको वज्र समान भएको चट्याङ जस्तो भगवानको चरणमा रहेको त्यो वज्र चिन्ह, त्यो वज्र चिन्हको ध्यान गर्यो भनेदेखि सारा ध्यानकर्ताको पापरूपी पहाडलाई समाप्त गरिदिन्छ। त्यस भएको हुनाले ध्याये चिरम भगवत चरणारविन्दम, चिरकाल पर्यन्त भगवानको चरणारविन्दको ध्यान गर्नु, ध्यान गरिरहनु गरिरहनु। त्यस भएर भगवानको दुई घुँडाको ध्यान गर्नु, त्यसपछि चरणको ध्यान पछाडि क्रमशः त्यो मनलाई काम ड्युटी दिइरहनु पर्यो। त्यस पछाडि भगवानको दुई घुँडा कस्तो छ त भन्दा लक्ष्मीजीले आफ्नो काखमा राखेर प्यार गरेर अत्यन्त डराई डराई सेवा गरिने त्यस्ता भगवानको घुँडाको ध्यान गर्नु अरे। जुन घुँडालाई गरुडजीमाथि पनि यसरी भगवानले चाहिँ यसरी लट्काउनुहुन्छ भने यसरी चाहिँ झार्नुहुन्छ नि गरुडमाथि सवारी हुँदा, हो त्यस्तो भगवानको श्री घुँडाको ध्यान गर्नु। त्यस्तै प्रकारले उरुको ध्यान गर्नु, अनि जङ्घाको ध्यान गर्नु, त्यस्तै नाभि हृदय, नाभि हृदम भुवन कोश गुहोदरस्थम, सारा विश्व ब्रह्माण्डलाई उत्पन्न गर्ने अर्थात् सृष्टिकर्तालाई पनि सृष्टि गर्ने त्यस्तो नाभि रूपी तलाउलाई ध्यान गर्नु। त तलाउ नभइकन कमल उम्रियो होला त उम्रिएन, त कमल तलाउ रूपी तलाउलाई ध्यान गर्नु, तलाउमा कमल उम्रिएको छ। त्यो नाभि रूपी भुमरी सरीको नाभि गहिरो, त्यो तलाउ समान भएको त्यो नाभि गहिरो नाभिको ध्यान गर्नु। त्यो नाभिको ध्यान गरे त्यहाँ चाहिँ कमल उत्पन्न भयो र कमलमा ब्रह्माजी उत्पन्न हुनुभयो र ब्रह्माजीले सारा जगतको सृष्टि गर्नुभयो। त्यसबाट नाभि रदम भव भुवन कोश गुहोदरस्थम भनेर बताउनुहुन्छ। यत्रात्मयोनिधिषणाखिल लोक पद्मम, अखिल लोक पद्मम, सारा जगतको जो पद्म हो, कमल हो, त्यो कमल जसमा चाहिँ ब्रह्माजीको प्राकट्य भएको त्यस्तो कमलको ध्यान गर्नु। त्यो ब्रह्माजीको पनि जन्मस्थान कमल, कमलको पनि जन्मस्थान के त भन्दा भगवानको नाभिस्थान। त्यस्तो नाभिस्थानलाई याद गर्यो भने कुल पुर्खा को रहेछ भन्ने कुरा थाहा हुन्छ। बोल भक्तवत्सल भगवानको। ध्यायेद्वयं विशदहार मयूख गौरम। भगवानको वक्षस्थलको ध्यान गर्नु, वक्षस्थलमा श्रीवत्स चिन्हको ध्यान गर्नु, भगवानका सुन्दर सुन्दर त्यो हातको पनि ध्यान गर्नु रे, जुन हातमा भगवानको दिव्य हस्तकमलमा एकदमसित राम्रोसित लागेको कस्तो त भन्दाखेरि यसरी मन्थन गर्दाखेरि, समुद्र मन्थन गर्दा त्यसरी मन्दराचल पर्वतलाई चाहिँ घसेट्दाखेरि एकदमसित चाहिँ रगेट्दाखेरि चाहिँ बाला लगाउनु भएको बाला के त्यो साँपको डोरीले त्यसमा चाहिँ यसरी रगेटिँदाखेरि एकदमसँग के भयो भन्दाखेरि एकदम उज्जवल बनेको के ताजा बनेको टलक्क टल्केको। पुरानो गहना छ भने त्यसलाई चाहिँ एकदम घोसियो रगटियो भनेदेखि एकदम तेजिलो बन्छ नि, त्यस्तो चाहिँ तेजिलो बनेको त्यस्तो भगवान्ले हातमा लगाएको बालाको ध्यान गर्नु। यो सबै कुरा भन्दै भन्दै भगवान्को कौमुदकी गदाको ध्यान गर्नु। अनि त्यस्तै भगवान्ले लगाएको माला जो भँवराहरू भुँ भुँ गरेर त्यही भँवराहरू लटपटिरहेको त्यस्तो सुन्दर एकदम महक पुष्परसले युक्त भएको त्यस्तो सुन्दर मालाको ध्यान गर्नु। अनि त्यस्तै प्रकारले भगवानको हाँसोको ध्यान गर्नु। भगवानको हाँसोको ध्यान गर्यो भने जीवनमा कहिल्यै दुःख पर्दैन। त्यस्तो प्रकारले हासम हरे अवनताखिल लोक तीव्र शोकाश्रुसागर विशोषणमत्युदारम। त्यो भगवानको हाँसोलाई ध्यान गर्यो भने कस्तो छ त त्यो हाँसो भन्दा शरणागत जीवात्माहरूको सम्पूर्ण समुदायको शरणागत जीव समुदायको शोकाश्रु सागर विशोषणम, शोकरूपी अश्रु सागरलाई, शोकरूपी आँसुको समुद्रलाई सुकाइदिनेवाला छ अरे। त्यस्तो भगवानको चाहिँ मन्द मन्द मुस्कान भएको त्यस्तो मुखारविन्दको ध्यान गर्नु, हाँसोको ध्यान गर्नु। शोषणमत्युदारम, अति उदारम, अति उदार भएको त्यस्तो हैन शोकरूपी अश्रु सागरलाई सुकाइदिनेवाला त्यस्तो भगवानको चाहिँ त्यस्तो एकदम सम्मोहन गर्नेवाला भगवानको आँखी भौँको ध्यान गर्नु। त्यस्तो प्रकारले शिरसम्मको सम्पूर्ण ध्यानहरू बताउनु भयो। हो, यस्ता प्रकारले भगवानको ध्यान गर्नुपर्दछ भनेर सबै बताउनु भयो। र यसरी बताउँदा बताउँदा सबै ज्ञान गुणका कुराहरू भक्तको माने भक्तिको भेद र भक्तका भेदहरू अनि कालको महत्त्वहरू सबै दर्शन माने सबै चाहिँ दर्शाउनु भयो भगवान कपिलदेवले माता देवहूतिलाई यो दिव्य ज्ञान दिनुभयो र जीवको गतिको पनि वर्णन गर्नुहुन्छ। त्यस पछाडि यो जीवात्मा सोनन्तोऽन्तकरः कालो नाधिराधिकृतव्ययः जनम जनेन जनयन् मारयन् मृत्युनान्तकम्। उही अनन्तले के गर्नुहुन्छ त भन्दा अनन्त अन्तकरः, त्यो अन्तिम गर्ने सबैलाई अन्त गरिदिने जो काल हो त्यो कालद्वारा चाहिँ सबैलाई अन्त गराएर सबैलाई चाहिँ दण्ड दिने काम पनि उहाँले नै गर्नुहुन्छ। फेरि त्यो के गर्छ त भन्दाखेरि फेरि अर्को गर्भमा भने अर्को पुनर्जन्म ग्रहण गरेर आमाको गर्भमा आउँदछ। त्यहाँ आउँदा पनि त्यस्तै प्रकारले जन्म लियो, फेरि जन्म ग्रहण गर्यो, फेरि मनुष्य बनेर आउँदा पनि अब त्यस्तो कर्म गर्छ, फेरि पनि बन्धनमा हुने नै कर्म गर्दछ। यम जुन जुन सुखका लागि के अरे यम यम अर्थम उपादत्ते दुःखेन सुख हेतवे, दुःखपूर्वक सुखका निमित्त भनेर जुन जुन धन सम्पत्तिलाई कमाउने गर्छ त्यही त्यहीद्वारा दुःख प्राप्त गर्दै गर्दै अब यो जीवात्मा यो संसारमा घुम्दै घुम्दै जुन जुन योनिमा पुग्छ त्यही त्यही योनिमा पुगेर पनि त्यो योनिबाट कहिल्यै मुक्त हुँदैन जबसम्म भगवानको शरणागति गर्दैन। भगवत शरणागति गरेपछि अनि समर्पण भगवत शरणागति गरेपछि मात्रै अनि बल्ल मुक्त हुन सक्दछ। त्यसबाट निर्वृत्ति कहिले पनि छुट्दैन। त्यसबाट नरकस्थो विदेहं वै न पुमांस्त्यक्तुमिच्छति, नरकमा रहँदा पनि आफ्नो शरीरलाई जीवात्माले छोड्न चाहँदैन, कहिले पनि छोड्न चाहँदैन। त्यो नारकी योनिलाई माने नारकी त्यो भोगलाई भोग गर्दै गर्दै देव मायाद्वारा मोहित भएको हुनाले त्यहाँ पनि प्राण त्याग गर्न चाहँदैन र त्यो कति दुःख कष्ट हुँदा पनि त्यस्तो भगवानको माया विचित्र छ। त्यस भएको हुनाले अब यहाँ घर गृहस्थीमा रहँदा पनि मनुष्य जन्म ग्रहण गरेर बस्दा पनि आत्मजाया सुतागार पशु द्रविड बन्धुषु निरूढ मूल हृदय आत्मानं बहुमन्यते। आफ्नो छोराछोरी भन्यो, पत्नी परिवार, धन सम्पत्ति, बन्धु बान्धव, यिनीहरूमा चाहिँ मन अत्यन्त गढेको छ र यी सबैमा गढेको हुनाले आफूलाई सबैभन्दा ठुलो सम्झिन्छ अरे। ओ म जस्तो त को छ र, म जस्तो धनी, म जस्तो सबै कुराले सम्पन्न संसारमा को होला र भनेर अलिकति हुनेले पनि धेरै अभिमान गर्दछ। सन्दह्यमान सर्वाङ्ग अनि एकदम सारा सर्वाङ्ग दह्यमान भएर त्यस्तो चाहिँ कर्म गर्छ, जुन कर्मद्वारा फेरि पनि बन्धनमा पर्दछ। गृहस्थ आश्रममा रहेर कूट धर्महरू, कपट छल कपट धर्महरू गरेर, किनभने सोझो तरिकाले भन्छ नि, सोझो औँलाले घिउ आउँदैन भन्छ नि, घिउ आउँदैन भनेर छल कपट गर्नै पर्ने। अब व्यापार भन्यो भने पुरै असत्य गर्नुहुन्न, तर अर्ध सत्य चाहिँ व्यापार हो अरे। किनभने नियमले के बताएको छ, आधा सत्य बोल्नु, के अरे आधा असत्य व्यापार हो, तर पुरै असत्य गरेर के पुरै 100को माललाई 200 भनिदिने गरेर डबल असत्य बोलेर होइन, आधा चाहिँ 100 कोमा के अरे कति हो, 100को लागि 100 नभए नि 50 चाहिँ हो पक्का भनेर चाहिँ ढाँट्न सक्यो भने त्यो केही भएन, तर 50को लागि 100 भन्न मिल्यो, तर 100 भन्दा बढी नै फेरि डबल आएर चाहिँ भन्ने भने जस्तो यो व्यापारमा चाहिँ केही असत्यको अंश हुन्छ। किनभने सिधै मैले यतिमै किनेको त्यतिमै दिनुहोस्, व्यापार चल्छ त चल्दैन, उसले किनेर ल्यायो फेरि उसलाई भाडा लाग्यो के गर्यो, अब सबै उसको उठ्नु पर्यो, सबै उठ्नु पर्यो भनेर जति पाए मूल्य भन्ने पनि होइन, सुहाउँदो पनि हुनु पर्यो। त्यस्तो प्रकारको। त्यसबाट गृहेषु कूटधर्मेषु दुःखतन्त्रे स्वतन्त्रिता कुर्वन् कुर्वन् दुःख प्रतिकारं सुखवन् मन्यते गृही। त सुख जस्तै सम्झेर दुःखलाई नै सुख सम्झेर बसेको हुन्छ अरे। यसरी यसरी गर्दा गर्दै धेरै धन सम्पत्ति कमाए, के गरे गर्यो, कमाउन सक्दासम्म त हाई हाई हुन्छ अरे। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। पहिले सम्पत्ति हुँदासम्म त सबैको हाई हाई भयो, तर वृद्ध अवस्था भयो, अब नसक्ने भयो भने अब कसैले पनि वास्ता गर्दैनन्। अब धाक धक्कु लगाएर हुन्छ र, अब अवस्था वृद्ध भइसकेपछि धाक धक्कु लगाएर भएन, अब त सबैसित निहुरिनु पर्छ, निहुरिने स्वभाव भएन भने दुःख पाइन्छ। त नाद्रियन्ते यथा पूर्वम, तर पहिले जस्तो आदर गर्दैनन् अरे गृहस्थ आश्रममा पनि। पहिले रुपियाँ पैसा हुँदाखेरि होइन सबैलाई बाँड्न सक्दाखेरि जस्तो वृद्ध भइसकेपछि आफ्नो हातमा ताला चाबी हटिसकेपछि कसैले टेर्नेवाला छैनन्, कुनैले टेर्दैनन् अरे। कसरी त भन्दा जस्ता प्रकारले खेती किसानी गर्ने खेती किसानीहरू हुन्छ नि कृषकहरू, ती कृषकहरूले जस्ता प्रकारले बुढो गोरुलाई सम्मान नगरे जस्तै, बुढो गोरुलाई आदर नगरे जस्तै बुढो भइसकेपछि सबैको हेला हुन्छ, सबैको चाहिँ हेलाको पात्र बनिन्छ। नाद्रियन्ते यथा पूर्वं कीनासा इव गोजरम, जसरी हैन गोरु जसरी बुढो भइसकेपछि अब यसले जोत्न सक्दैन के अरे भनेपछि कसले घस्याउँछ र, घस्याउनु पर्दैन पर्दैन, यो त जोत्नु पनि सक्दैन यो गोरुले, यसलाई होइन यो त यो यता अलि बलियो, यो जोत्न सक्नेलाई चाहिँ घस्याउनु पर्छ भनेर चाहिँ घाँसपात पनि त्यो बलियो बहरलाई अथवा अर्को बलियोलाई चाहिँ दिन्छन् अरे। बुढो चाहिँ मर्न लागेको गोरुलाई चाहिँ खाना पनि दिँदैनन् अरे राम्रोसँग, किनभने किसानीहरूले पहिले त खुबसित दिन्थे नि, तर बुढो भइसकेपछि सक्दैन भनेपछि दिन छोड्छन्। त्यस्तै प्रकारले त्यो वृद्धलाई पनि घरमा चाहिँ सम्मान गर्दैनन् अरे है। गात्रम सङ्कुचितम गतिर्विगलिता भ्रष्टा च दन्तावली। वृद्धावस्था कस्तो हुन्छ अरे भन्दा शरीर सङ्कुचित भयो, शरीर खुम्चिँदै खुम्चिँदै गयो, सोझो थियो अनि यसो टेढो भयो, कोप्रो पर्यो, अनि एकदम सलक्क परेको गाला थियो, अनुहार थियो, चाउरी पर्यो। गात्रम सङ्कुचितम गतिर्विगलिता, गति पनि के भयो, आँगन भयो परदेश। अब आँगन नै के हुन्छ भन्दा परदेश जस्तो लाग्छ, यति पर जान पनि गाह्रो हुन्छ। त्यस भएर त्यस्तो अवस्था आउँछ। त्यस्तो प्रकारले हो गात्रम गतिर्विगलिता, दाँत पनि टम्म थिए पहिला, टम्म भएका दाँत पनि सबै झरे।
अनि त्यो सबै झरिसक्यो। भ्रष्टाच दन्तावली, भगवान्ले एउटा एउटा चिठी पठाएको के ल यता आउने बेला भयो तेरो भनेको, तर अर्का दाँत हालेर फेरि जस्ता जस्तै बनायो फेरि होइन, उस्तै भयो भने मुस्कुराउँदै मेरो त दाँत छन् भनेर हाँस्छन् कि अर्को, त्यही हालेको दाँत देखाएर कोही बेला फाक्क गर्ने भने फाक्क कहिलेकाहीँ त त्यो दाँत हेर्नु भएमा खस्छ, त्यस्तो दाँत चाहिँ हाल्यो भनेर कति मक्क पर्नु। बोल भक्तवत्सल भगवानको उपाय नलागेपछि त राख्नु पर्यो, हेर्नु के हो है। त्यस भएर गति भ्रष्टाच दन्तावली, अब आँखाले पनि देख्न छोड्यो अनि कानले मिठो पाउन छोड्यो। दृष्टिले नश्यति वर्धते बधिरता, बहिरोपन बढ्न लाग्यो, आँखाले देख्न छोड्यो। अनि गतिर बिग्रत भ्रष्टाच दन्तावली वक्त्राचार्यालयते, मुखबाट त र्याल झर्न लाग्यो है, र्याल झर्ने मुखबाट चाहिँ यस्तो हुन लाग्यो। त्यस बेलामा चाहिँ कसले अब हेर्नु, कसले चाहिँ दया गर्ने, कसले माया गर्ने। त्यसो भएर वृद्ध मातापिताहरूको सम्मान गर्नुपर्छ, सेवा गर्नुपर्छ। त्यसो भएर त्यही बेलामा वृद्ध अवस्थामा त छोराले पनि के गर्छ अरे भन्दा शत्रुको व्यवहार गर्छ अरे। आफ्नै के अरे औरस पुत्र भनिन्छ, आफ्नै पुत्र आफूले जन्माएको छोराले पनि के गर्छ भन्दा शत्रु जस्तो पराए जस्तो व्यवहार गर्छ अरे। ए क्या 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 गर्छन्, हामीलाई जागिर जानु छ, कहाँ जानु छ, गुना बसेर खाइरहेका छन्, हामीलाई कति चिन्ता छ भने होइन। सम्झ्यो भने एक दुई दिनमा बल्ल यसो त्यो कुकुरलाई जस्तो यसो ल खा भनेर दिए जस्तै दिन्छन्, अपहेलित गरेर आएको थियो नि धृतराष्ट्रलाई विदुरजीले भनेको पहिलो दिनमा कथा। बोल भक्तवत्सल भगवानको। त्यसबाट अपमानपूर्वक पुत्रोप्यमित्र हा कष्टम पुरुषस्य जीर्ण वयसः, त्यो वृद्ध अवस्था सबैलाई आउँछ तर मेरो पनि आउँछ भनेर सम्झिँदैन अरे। के गर्छ भन्दा वृद्धको अपमान गर्दछन् है। आजभोलि त अलिअलि सिकेका छन् सम्मान गर्नुपर्छ भनेर कोही कोहीले। अहिले त के भने वृद्ध सेवा के केहरू चलिरहेको हुन्छ ठाउँ ठाउँमा, त्यो बुढापाकाहरूको लागि बुढ्यौली भत्ता पनि भनेको छ, तर बुढ्यौले बुढाबुढीले पाउन अर्कैले छोरा नातिले कता लैरहेको हुन्छ, कोही कोहीको त छोरा नातिले प्यारो गरे बिचरा त्यही हाँस्छ। बोल भक्तवत्सल भगवानको, श्री लक्ष्मी वेङ्कटेश्वर भगवानको। दृष्टिरे नश्यति वर्धते बधिरता वक्राचार्यालायते हा कष्टम पुरुषस्य जीर्ण वयसः पुत्रोपि अमित्रायते। त्यही बेलामा पुत्रले पनि अमित्रको व्यवहार गर्दछ अनि शत्रुको व्यवहार गर्दछ। कति कष्ट हुन्छ होला त्यो बेला। त्यही वृद्ध अवस्थामा त्यही दुःख पर्दा अप्ठ्यारोको बेलामा काम लाग्ला भनेर त्यही शाखा सन्तान चाहना गरेको नि, तर पुत्रोपि अमित्रायते। ल जीवको गति जिन्दगीको के भएर हो कि अरू के के हो ल गर्नुहोस् त कथा हो।
श्री कृष्णचन्द्र भगवानको मेरो मेरो भन्दा भन्दै जानु पर्ने
जानु पर्ने